मान्छेले अब युएफसी युएफसी भन्छ, युएफसी चाहिँ सुनेको होला, तर खासमा युएफसी भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ एमएमएको एउटा ठुलो प्लेटफर्म हो होइन, जहाँ चाहिँ वर्ल्डकै टप क्लासको फाइटरहरू चाहिँ आएर पर्फर्म गर्ने गर्दछ होइन। युएफसीको फुल फर्म चाहिँ अल्टिमेट फाइटिङ च्याम्पियनसिप भन्ने हुन्छ, जसको अर्थ चाहिँ अन्तिम फाइट भन्ने हुन्छ होइन। त्यो योभन्दा उता चाहिँ फाइटै छैन संसारमा। यसमा त्यो पर्फर्म गर्नु पाउनको लागि पनि केही यसको युएफसीको क्राइटेरियाहरू हुन्छ होइन। अब युएफसीमा पुग्नको लागि चाहिँ जस्तो यसको हाँगा बिगाहरू जस्तो हुन्छ क्या मुनिमा होइन। यसको यो ठुलो प्लेटफर्म पनि एमएमएको अरू प्लेटफर्महरू हुन्छ, जस्तो वान च्याम्पियनसिप, ब्रेभ अनि केज वारियर, पिएफएल, एमएफएल, यिनीहरूमा चाहिँ अब रेकर्ड राम्रो भयो भने मात्रै युएफसीमा चाहिँ पर्फर्म गर्न पाउँछ, युएफसीले चाहिँ हायर गर्दछ है। ठ्याक्कै भन्दाखेरि युएफसी भनेको चाहिँ एमएमएको एउटा ठुलो प्लेटफर्म हो कि जहाँ चाहिँ एमएमएको अरू प्लेटफर्महरू पनि हुन्छ अनि त्यो प्लेटफर्महरूको पनि प्रमुख प्लेटफर्म, जस्तो अब शाखा कार्यालयहरूको मुख्य कार्यालय हुन्छ भने जस्तै त्यो अब एमएमएको अरू प्लेटफर्महरू पनि हुन्छ, त्यसको चाहिँ मेन प्लेटफर्म चाहिँ युएफसी हो होइन। अनि जस्तो अब त्यो वान च्याम्पियनसिपतिर, ब्रेभतिर होइन, पिएफएलतिर खेल्नु चाहिँ अब ब्याचलर पढे जस्तो, मास्टर गरे जस्तो गर्नु हो भने अब युएफसीमा नै गएर पर्फर्म गर्न पाउनु, पर्फर्म गर्न सक्नु चाहिँ अथवा पर्फर्म गर्नु चाहिँ हामीले त्यो पिएचडी गरे जस्तो हो कि। त्यसमा चाहिँ अब जस एमएमएको एउटा जस ठ्याक्कै भन्दा एमएमएको ठुलो प्लेटफर्म हो युएफसी चाहिँ, जहाँ चाहिँ वर्ल्डको टप टप फाइटरहरू आउँछ र पर्फर्म गर्छ। अब त्यसमा हायर हुनको लागि पनि अब क्राइटेरियाहरू राम्रो चाहिन्छ, तर अब त्यो एमएमएको अरू प्लेटफर्महरूको रेकर्ड चाहिँ राम्रो हुनुपर्छ त्यसमा पर्फर्म गर्नको लागि चाहिँ।